सदाको भन्दा हल्का जाडो छ, ऊ त्यहाँ बस्ने दाईको टुप्पी ठाडो छ। फर्केर हेर्नु न के गरे, टोपीभित्र हालिसके बुढाले। आज सदाको भन्दा हल्का जाडो छ, ऊ त्यहाँ बस्ने दाईको टुप्पी ठाडो छ। आधुनिक जमाना हो साथी हो, यहाँ लभ गर्न सजिलो छ तर बिहे गर्न गाह्रो छ। कति पीडा छ त केटाहरूलाई। सबैजना पुरुषले एकचोटि हात उठाउनु, दुईटै हात। महिला भन्दा पुरुष खतरा कि महिला खतरा? ल एकचोटि सबै पुरुषहरूले जोरदार ताली बजाउनुहोस् त सबैजनाले। ए बिचबिचमा छिरेका केटाहरू सब गर्लफ्रेन्ड लिएर आउला नि, हातै उठाउँदैन, हात समाएर बस्यो होला नि च्याप्पा पारेर मरै उठाउँदिनँ भन्दा चुप्प लाएर बस्छ। ए बाबा हात छोडे पनि कसैले लाँदैन त हौ आफ्नो गर्लफ्रेन्ड त। भिडभाडमा के सिसी क्यामेरा छ क्या, कसै डर मान्नु पर्दैन। एकचोटि महिला दिदीबहिनीले हात उठाउनुहोस्, सबै महिला दिदीबहिनीले हात उठाउनु भनेको त्यहाँ एउटा बाले खुट्टा उठाउला फेरि बुढाले कुरै बुझ्दैन। सबै महिलाले हात उठाउनुहोस् त। ल पुरुषभन्दा त महिलै खतरा हो, सबले ताली बजाउनुहोस् एकचोटि। ल हेर्नुहोस् महिला कति खतरा हुन्छन्। अघि हाम्रो यहाँ कमलाजीले पनि भन्नु, मलाई साँच्चै नै यसो दुःख लाग्छ कहिलेकाहीँ, कहिलेकाहीँ छोरी भएर जन्मियो भए नि त हुन्थ्यो नि म पनि। रूपा जीएम जस्तै चटक्क भएर आएर बोल्दा कति मजा आउँछ, हो कि होइन? केटा त जति ह्यान्डसम भएर बोले पनि केही हुँदैन, केटीहरूलाई एक्सक्युज मी भनौँ यस्तो घुरेर हेर्ने भने। यहाँनिर दिपासाजी आउनु भएको छ, मोडल आजको एकदमै खतरा। खुमन दाई आउनु भएको छ। केटा मान्छे र केटी मान्छेमा यति फरक छ, हेर्नुहोस् त्यहाँ हाम्रो सेक्रेटरी बहिनी कति ब्युटिफुल हो, my God, यति लामो जिब्रो गरेर झिकिरहेको छ, क्या ब्युटिफुल। केटा हो फोटो चाहिँ नखिच्नु नि फेरि नजिक नजिक गएर, घरमा बुढो छ मार्ला नि फेरि भोलि भोलि हेर्दै। हाम्रो डिजे ब्रोहरू यता हेर्ने भनेको खालि उता बहिनीलाई हेरेर बस्छन् हो, त्यही भएर त घरिघरि यहाँनिर ब्याट्री सकेकै थाहा हुँदैन। अनि हाम्रो क्यामराम्यान दाईहरू ठिक छ? फोटो खिच्दा पुरै माथि माथि खिच्नु होला, हाइट अलि बढाएर खिचिदिनु होला, किनकि दिनेश काफ्लेको फेरि हाइट चाहिँ कति छोटो रहेछ भन्ला। म त उहाँ हाम्रो बहिनीको हाइट देखेर आफै टुवा परिरहेको छु गाँठे। बहिनीलाई देखेर कलाकार होइन सेक्रेटरी हुनु पाएर सँगसँगै जानु भए नि हुन्थ्यो सोलु ठाने जस्तो। आम्मा हो, के छ ठिक छ? यो महोत्सव सफल हुनुको मुख्य कारण पनि सेक्रेटरी हो दाइ। हेर्नु त क्या ब्युटिफुल क्या छ, एकचोटि मुस्कान दिनु त, हाँसिदिनु न हौ, क्या छ यार। उहाँको पत्र पत्रिका नै आएको थियो, सेलिब्रेटी नै हो उहाँ त, म उहाँको पुरै फ्यान हो। मुसुक्कै हाँसेको राम्रो लाग्छ सोलु ढाले भन्दा पनि मलाई त। क्या ठिक छ, ठिक छ। अब किन भन्दाखेरि महिलाहरूलाई सम्मान गर्नुपर्छ। देशको राष्ट्रपति महिला, प्रधान न्यायाधीश महिला, समय सक्यो, सभामुख महिला, हाम्रै रोल्पाको दिदी आदरणीय मान्य दिदी, घरको पनि सबैभन्दा ठुलो महिला हो र यहाँ कार्यक्रम हेर्न आउने सबैभन्दा अगाडि बस्ने पनि महिला हो। पुरुष त पछाडि बसेर थुक्निल्दै बस्ने टुवा पारेर, अगाडि बस्नु त चान्सै छैन केटाहरूको। अगाडि आयो भने त महिलाहरूले यस्तो आँखा घुरेर हेर्छन् गरेर डरले लुसुक्क गएर पछाडि बस्नुपर्छ बिचरा, कति पीडा छ। त्यसैले एकचोटि महिलाहरूलाई सम्मानको ताली बजाइदिनु होला सबैले जोरदार। ल हेर्नु त क्या ब्युटिफुल, स्वागत छ, एकचोटि हात मिलाउँ न। आमा मामा कस्तो तातो हौ है, करेन्टै लाग्ने जस्तो यार। मोडल भनेको मोडलै हो केटा हो, हेर्नु हात समाउँदा नि जिरिङ्ग यस्तो बनाउँछ हौ, त्यही भएर मोडल भनेको रहेछ गाडे। तर हिल खोल्यो भने त हाइट मेरो मात्र हो, हिलाएर आउँदा चाहिँ यति अग्लो होइन, खोल्दा चाहिँ स्वाट्ट बस्छ के। नायिकाहरूको प्रब्लमै त्यही मात्रै हो। एकचोटि चस्मा खोलिदिनु त, केटाहरूले हेर्न खोजिरहेको छन् कि, एकचोटि आँखा पनि झिम्काइदिनु त टुइक्क लगाएर। फेरि गर्लफ्रेन्ड भाँडेला है केटा, धेरै आँखा नलाग्यो तपट्टि, भरे घरबाट सँगै लिएर आएकोले बाटोमा हिर्काउँदै लैजाला नि। जमाना भनेको यस्तो खतरा भइसक्यो कि अहिले हामी पुरुषहरू जति राम्रो भएर अनि केही पनि काम छैन। हेर्नुहोस् त नायिकाहरूको कति झलक छ हेर्नु। किन भन्दाखेरि अहिलेको आमाहरूको, चल ए फोटो खिच्या जिब्रो पनि निकालौँ ए गरे, अहिले फोटो खिच्ने सिजन यस्तो हो, फोटो खिच्ने भन्यो भने जिब्रो त यस्तो पार रे। नागरिकता बनाउनु जाने बेला यहाँ जिल्लामा कम तनाव भएको छ सरले भन्नुभएको। पहिला पहिला आमाहरूको पालामा फोटो खिच्ने भन्यो भने नागरिकता बनाउनु जाने बेला मात्रै हो, मेकअप भन्ने हुँदैन थियो। हुन्थ्यो त? हुन्थ्यो? हुँदैन थियो। आमाहरूले यदि मेकअप गरेको भए पनि कराई गर्न कालो निकालेर होइन, तोरीको तेलमा घोलेर कप्टेरामा रुई बेरेर आँखाको डिलमुनि ल्याप्प लाउँथे गाजल। अहिलेको बहिनीहरूले गाजल लगाएर हेर्न आँखाको डिलमाथि ल्याप्पै। ऊ त्यो बहिनीले त पुरा यस्तो चराको जस्तो चुच्चो बनाएर आएको छ। के गरेको कान्छी भनेको आँखा ठुलो पारेर रे। त्यता गाजल लाएर आँखा ठुलो हुन्छ, गाजल लाएर आँखा ठुलो म त जिउभरि गाजल लाएर हिँड्थेँ टडक टडक परेर, पुन्टे भएर बाँच्नु पर्थ्यो आमा। हेर्नु त पीडा त बहिनीको गाजल लगाएको।
एक बट्टाले एक दिनलाई भ्याउँदो रहन्छ, त्यति धेरै गाजल लागिन्। पहिला पहिला आमाहरूको पालामा लिपस्टिक भन्ने हुँदैन थियो, हुन्थ्यो त आमा? आमा हुन्थ्यो? अहिले त लाएर आइछिन् त आमाले पनि, यति लाएर आइछिन् बुढी बाउले। पहिला पहिला आमाको पालामा लिपस्टिक भन्ने हुँदैन थियो, भयो भने पनि एउटा लिपस्टिक ट्याक्का लायो, गम्छाले पुछ्छ, पायल चप्पल लाएर पेटेक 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 पड्काएर हिँड्थे। अहिलेको बहिनीहरूले त लिपस्टिक पनि तिनवटा लाउनु पर्ने, नभए त्यो बहिनीको हेर्नु तिनवटा ट्याक्क ऐना अगाडि गयो, एउटा रातो लिपस्टिक ट्याक्क लायो अनि ओठ त यस्तो दिँदो यस्तो रे, पुरा पुरा डोजरले बाटो पेलेको जस्तो। के गरेको भनेको मिलाएको रे हौ त्यो त। रातो लिपस्टिक लायो सक्यो, त्यहाँबाट अर्को कलरको दोस्रो कलर भन्दो रहेछ त्यसलाई, त्यसलाई ओठ धेरै दोब्र्याउनु नपर्ने, ट्याक्क लायो एकचोटि न्याप्प पारेपछि हुने। अनि अर्को थर्ड कलरले बोर्डर कलर यस्तै यो महोत्सवमा डोरीले सिधा बार लगाएको छ नि, त्यस्तै बार लाएर यहाँदेखि सिधा लायो, त्यहाँबाट ज्यान जाला केटीहरू बोल्दैनन्, पुरा हिँड यस्तो टाइपको ऊँट हिँडेको जस्तो। अघि म यहाँ आउँदै थिएँ, बाटो बिर्सेँ नि त गेटबाट छिर्ने, अनि मैले एउटा बहिनीलाई भने बहिनी यो गेटमा छिर्ने बाटो कता हो भनेको फुरे, कहाँबाट आएको, खाजा खायो, कहाँ हिँडेको, केही पनि थाहा छैन। ए बहिनी बोल न, किन नबोलेको भनेको त छ्या कति सोधेर मरेको, लिपस्टिक पुछिन्छ क्या मेरो रे। यति धेरै लिपस्टिक लाएर आएको छ कि बोल्नै नमिल्ने तालले। त्यही भएर अचेलको बहिनीहरू पानीपुरी खाँदाखेरि मुख यस्तो आ काहीँ नछिराइकन स्वाट्टै भुत्रे मुखमा लिपस्टिक पुछिन्छ भनेर। आमामामा त्यही भएर त कलियुग आएको रहेछ। रूपाजी रिसाएको हो, तिनवटा कलर छ नि त उसको पनि त। मसँग लभ गर्ने रे रूपाजी, यति धेरै लिपस्टिक लगाउनलाई मैले लभ गर्छु होला। अचेल त्यति धेरै लिपस्टिक लगाएर छ केटाकेटीले किन माया गर्दा गरेको भनेको त नजिकैबाट लाग्छ भनेर रहेछ नि त। त्यही भएर अचेलको केटाकेटीको फोनमा बोल्दाको स्टाइल सुन्नु भएको छ? सुनेको छ? छैन? आज सबैको पोल खोलिदिन्छु। चार्जमा राखेको मोबाइलमा फोन आयो भन्दैमा हलो नभन्नु आइया हुन सक्छ। वा वा भनौँ न सबैले एकचोटि अलि ठुलो स्वरमा। चार्जमा राखेको मोबाइलमा फोन आयो भन्दैमा हलो नभन्नु आइया हुन सक्छ। अनि फेसबुकमा फोनमा बोलेको केटा म जस्तै ह्यान्डसम भयो भनेर झ्याप्पै लभ नगर्नु। त्यो 70 वर्षको भैया पनि हुन सक्छ, 70 वर्षको मुइया पनि हुन सक्छ। अहिलेसम्म परेको छैन? परे भए पो थाहा हुन्छ त। अचेलको जमाना हेर्नु आमा, पहिला पहिला आमाहरूको पालामा मागेर बिहे गर्ने चलन थियो, हो कि होइन? अहिले त सिधै लभ गरेर बिहे गर्ने हो नि त। लभ पनि कस्तो फेसबुकबाट। पहिला पहिला आमाहरूको पालामा मागेर बिहे गरिन्थ्यो, बिहे गरेर छोरो 5 वर्ष हुँदा माया बस्थ्यो होइन दाइ? गुमान दाइको लभ म्यारिज हो कि भागेर हो कि मागेर हो? ए लभ हो। दाइको पनि लभ म्यारिज रहेछ, बुढा झन्डै डुबेका। हाम्रो रमेशजीको पनि लभ म्यारिज होइन त? उहाँको त बडा पीडा यस्तो धेरै कि फेसबुकबाट लभ गर्नुभएछ, रोल्पामा कार्यक्रममा आउँदैछु हेर तिमी र म भेट्नुपर्छ भनेर पुरा फोनबाट गफ दिनुभएछ, फेसबुकबाट माया। फेरि अचेलको केटीहरूको ओरिजिनल नाम हुँदैन नि त फेसबुकमा। आमाहरूले नाम के राखिदिन्छ छोरीहरूको? सीता गीता, देउताको नाम राख्यो भने राम्रो हुन्छ भनेर कि सीता गीता कमला पार्वती भगवती राखो। अनि फेसबुक खोले छोरीहरूको नाम के हुन्छ? लभली, छुच्ची, आप्पाको एक्ली छोरी रे। त्यसका बाद 6वटा छोरी हुन्छ घरमा, एक्ली छोरी रे। घर यहाँ रोल्पा हुन्छ, उहाँ United Hong Kong, United State America, United London, त्यसका बाउका लन्डन यताबाट। केटाहरू फेरि मक्खै त्यति भनेपछि आम्मा यार लन्डनको केटी पट्टी भनेर भातै खाँदैन हो। टोइलेट जाँदा पनि मोबाइल बोकेर पुरा, एउटा हातमा मोबाइल एउटा हातमा पानी बोकेर टोइलेट यस्तो पुरा मेसेन्जरमा कुरा गर्छ कि ट्यु ट्यु पारेर। उताबाट गर्लफ्रेन्डले भन्छ नि हेलो कहाँ छौ, केटाले भन्छ टोइलेटमा छु। अचेलको केटीहरू फेरि लभ गरेको 3 दिन भएको छैन, कम त शङ्का गर्छन्, टोइलेटमा छु भनेपछि त फोन राखिदिनु नि, होइन होला रे। केटाले हो होइन होला हो, त्यसो भए एउटा सेल्फी पठाइस्यो न रे, टोइलेटबाटै सेल्फी पठाइदिनु पर्ने। कस्तो खालको माया हो अचेलको। त्यही भएर अचेलको माया, पहिला पहिलाको माया बिहे गरेको 5 वर्षमा सुरु हुन्थ्यो, अन्तिम 70 वर्षसम्म पुग्दाखेरि पनि समधुर सम्बन्ध हुन्थ्यो। अचेलको केटाकेटीको त आज भेटेर लप्पर 3 दिनपछि चाहिँ छुटेर रुँदै हिँडे हुन्छ। ए भाइ के भयो भनेको त ट्रेजेडी भयो रे, त्यसका बाजेको ट्रेजेडी। किन भन्दा देखावटी मात्रै हो कि होइन? अचेलको माया त गीतमा मात्रै सीमित।
एउटा गीत छ नि अहिलेको एकदमै हिट गीतले भन्छ, भन्छु आज मनका कुरा सुन्छौ भने तिमी। ताली बजाउनु सबैले। भन्छु आज मनका कुरा सुन्छौ भने तिमी, जुनी जुनी सम्म मेरै हुन्छौ भने तिमी, जिन्दगीको कुनै मोडमा रुनु पर्यो भने आफ्नै सम्झी परेली छुन्छौ यी छुन्छ परेली। कसले छुन्छ परेली? अचेलको माया प्रेम त नेपालको एरोप्लेन जस्तो यार। मौसम गडबड भयो प्लेन बेपत्ता, आर्थिक गडबड भयो गर्लफ्रेन्ड बेपत्ता। कसले लगेर कहाँ चरपटे खुवाउँछ थाहा हुँदैन। फोन गर भने त के भन्छ, माफ गर्नु होला तपाईँले सम्पर्क गर्न खोज्नु भएको मोबाइलको फोन स्विच अफ गरेको छ अरे। अब यी जाऊ डेटिङ। यस्तो खालको जमाना आयो कि यहाँनिर कुनै माया प्रेमको ढङ्ग छैन। त्यही भएर अचेलको केटाकेटीको माया प्रेम धेरै टिक्दैन, किनकि फोनमा मात्रै धेरै झुनिन्छन्। याद गर्नु आमा, तपाईँको छोराको मोबाइलमा, केटाहरूको विशेष गरी केटाको मोबाइलमा केटाकै फोन आयो भने केटाहरू कसरी बोल्छन् सिकाइदिन्छु, याद गर्नु आफ्नो केटाहरू कसरी बोल्छन्। केटाको मोबाइलमा केटाकै फोन आयो भने केटाहरूको बोल्ने स्टाइल, अँ यार के छ भन्दो, म यहाँ रोल्पा मेलामा आएको छु कि एकदमै हतार छु, फोन राख्थेँ यार भन्न थपक्कै राख्थेँ हालो। केटाको फोन आयो भने। त्यही केटाको मोबाइलमा केटीको फोन आयो भने कसरी बोल्छ थाहा छ? हेलो भन न मायालु, अँ मेरो सानो लभली अरे। पहिला गीत कति राम्रो हुन्थ्यो, अहिले त दोहोरी गीतको यसो टिभीमा हेर्नुपर्छ नि, गीतले के भन्छ, हे हल्का हल्का गाजलु घस है, साँझ परेसी बाटोमा बस है, कहाँ सर्या छौ डेरा, हे सानो तिमीलाई म भेट्न आउँदैछु, स्याउ ल्याइदेऊ कि केरा। आफ्नो गर्लफ्रेन्ड भेट्न जाँदा के लिएर जाने थाहा हुँदैन, स्याउ ल्याइदेऊ कि केरा रे। गर्लफ्रेन्डहरू कन्फ्युजन भएर के भन्छ, हजुर पनि ठट्टा गरिसिन्छ यत्रो लौका लिएर आइस्यो न अरे। ठिकै त हो नि, 5 दिन तरकारी खान पुग्छ यार, यस्तो महँगीमा त स्याउ केरा के काम। नेपालको टिपिकल दोहोरी गीतमा शब्द सुन्यो भने कन्फ्युजन, सानो तिमीलाई म भेट्न आउँदैछु स्याउ ल्याइदेऊ कि केरा। कमसेकम नेपालकै हुन्थ्यो भने सानो तिमीलाई म भेट्न आउँदैछु रोल्पाको केरा ल्याइदिउँ कि मुस्ताङको स्याउ भन्नु पर्दैन, सिधै स्याउ ल्याइदिउँ कि केरा। कहाँको स्याउ, कहाँको केरा, कहाँको? प्युठानको? प्युठानको केरा आफै खाएर बस्यो बुढा, ऊ त मान्छेले गीत गाएर ठुट्टो पारिसके। अबको 5 वर्षपछि दिनेश काफ्लेको छोरा, रूपा जीएमको छोरा, खुमन दाईको नाति जन्मेर स्कुल गएर पढ भने कसरी पढ? राजेश हमालको पहिलो छोरा र मेरो छोरा, राजेश दाईले 55 वर्षमा बिहे गर्नुभयो, छोराछोरी जन्माउन नपाइने टेन्सन। ऋषि धमला फेरि क्यामेरा बोकेर गएर राजेशजी आजको दिनमा छ नि बताइदिनुहोस्, जनता जान्न चाहन्छन् तपाईँको छोराछोरी कहिले जहिले भने के खसखस उसलाई चाहिँ फेरि राजेश दाईलाई टेन्सन फेरि। छैन ऋषिजी, अब छैन छोराछोरी, एकचोटि टिभी हेर्नुहोस् न यार। यसो टिभी हेरेको टिभीमा विज्ञापन कस्तो आउँदो रहेछ, स्मार्ट दम्पति जीवन, बिहे गरेको 5 वर्ष पुरा नभइकन पहिलो सन्तान पैदा नगराउने। अब महानायक जस्तो मान्छेले नियम उल्लङ्घन गर्न पनि मिलेन। 5 वर्ष कुरा त बुढा त 60 वर्ष पुग्ने छन्, 60 वर्ष छोराछोरी जन्माएर भयो भने कि भत्ता खाने हो? कस्तो खालको टेन्सन दिएको भने म आफै टुवा पर्छु के। राजेश दाईको पहिलो सन्तान र मेरो पहिलो सन्तान गएर स्कुलमा कख पढ्दा कसरी पढ्छ थाहा छ? कख पढाउने पुरा ऱ्याप स्टाइलले, य कपुरी क, य अक्षर जस्तो ख, बिचमा के के छुटाउँछ तिनीहरूलाई थाहा हुँदैन। य मास्केडिङ हो, य आधा काट्यो ट राम्रो म, य बाँकी सबै य य। कख पढेको घरमा आए पनि र्यापैबाट पढ्ने हो। आमाले छोरालाई भन्छ, या या आमा भोक लागेको छ थोरै भात देऊ, या बाउ भात खान आऊ, सबै या या। यस्तो खालको र्याप त आमाले पनि छोरालाई र्यापबाट भन्ने हो। हेर न कस्तो राम्रो मुइया त्यसका बाजे, राम्रो केटा देख्नै हुँदैन, घुरेर हेरेर गरेर मर्छिन्। अब माग्ने बुढा आइसक्यो, ताली बजाउनु क्या टुवा परेर बसिरह। ताली बजाउने भन्दा ल्याएर आफैले बजाइन्छ नि थाहा हुन्छ। त्यो बान्द्राले हेर न आफ्नै गर्लफ्रेन्ड है कसलाई अँगालो मारेर बसेको झ्याम्मै छ त। त्यसका बाजे म त एकदम खतरा गाउने मान्छे पनि हो, हल्का गीत पनि गाइदिउँ। पछाडिपट्टिको बाबुलाई सोधेको ठिक छ।
एक मानेमा के छ के छ, दुईमा। ए बाबु एउटा फोटो खिच्यो नि, भिडियो खिच्यो नि थोरै। त्यसका बाद अघि नि फोटो खिच्नु भने त मोबाइल दिएको खुमाइन बाबु भनिदिनु न एकचोटि तपाईँले। एक मानेमा के छ के छ, दुई मानेमा दही छ। हेर न दही छ भनेको त्यो आमाले थुक्ने लिछिन् घुट्टुको पारेर। एक मानेमा के छ के छ, दुई मानेमा दही छ। आफू नाच्न गाउन रोल पायो, घरमा मुइया पहिला गइछ। ताली बजाउँदा सबैले। ए चाइनिज फुल्टिना, ए चाइनिज फुल्टिना, लुतो आएर झन्डै गुल्टिना। त्यसका बाजे हल्का नरमाइलो भयो लुतो आउँदा चाहिँ। माग्ने बुढाको यस्तो होला। खड्का जिल्ला ल्याएर यहीँ छिराइदियो भने के होला?
के तालको कुरा गरेको हो तपाईँले भन्नु त? खड्काजी आइसकेको मान्छे ताली बजाउँदैन, पुरै ट्वापर मुखा झिङ्गो पर्दा पनि थाहा नपाउनेले बस्छन् हौ। के खालको होला? ताली ठोक्नुहोस् न हौ एकचोटि यताबाट। यहाँ जम्मा 17 जनाले मात्रै बजाएको सकी गर्ने ससुराली गाउँका पारा छन्। खड्काजी त यस्तो खतरा मान्छे हो, गीत हरेपै दिने मान्छे हो क्या। हल्का गाइदिन्छु। गाई चटारिन्छ, गाई चटारिन्छ, तरुनी देख्दा मन बटारिन्छ। तुइ तुइ यस्तो खालको हुन्छ क्या मेरो चाहिँ गीत पनि। खड्काजी
कता छिराउने भनेको होला फेरि यो टाइमले। म त खतरा गीत गाउने मान्छे हो है, म त हरामी गीत गाउनु पर्यो भनेर आउँदै थियो, आउँदै आउँदै मेरो गीतै बिर्सेछ भनेको। गीतको बोल्टी यस्तो हरिप थियो नि, तिमी आउने बाटोमा फुल रोपिदियो भन्ने गीत थियो, टुक्राको लगाएर फुलै बाख्राले खाएछ भनेको। कति हान्ने होला त।